नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म फेरि दाउनेको यात्रा गर्दैछु र तपाईलाई आज भने म दाउनेको दृश्य देखाउने प्रयास म गर्दैछु। पछिल्लो अवस्था भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। अब भने म दाउनेको यो दृश्य देखाउँदैछु, दुम्कीबासबाट सुरु गर्दैछु र बर्दघाटसम्म पुगेर तपाईँलाई देखाउने प्रयास गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला।
सुरु भयो दाउनेको यात्रा। अब भने हेर्नुहोस्, यहाँनिर केही बाँकी छ। यो दुम्कीबासतर्फ दाउनेको पूर्वी भागको यो ओह्रालो यहाँनिर यति मात्रै बाँकी छ अब। र म जहाँबाट सुरु गरेँ त्यहाँ पनि अलिकति थियो। लगभग चाहिँ अब आरसिसी ढलानमा यात्रा गर्न सकिने भयो। हेर्नुहोस्, यो तिनवटा गाडी पुरा लगातार दौडिरहेको छ, हतार हतार। हेर्नुहोस्, जतिसुकै ठुलो फराकिलो सडक बनाए पनि हतार चाहिँ सबैलाई छ। यो हतारमा चाहिँ यात्रा नगरौँ। अहिले म यो तीन लेनको सडकमा छु, आरसिसी ढलानको 3 लेन। यति बेला म आरसिसी ढलानको 3 लेनको दाउनेको सडकमा छु र तपाईँलाई यो दृश्य देखाइरहेको छु, जुन चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। अहिले एकदम सहजै यो सडकमा यात्रा गर्न सकिन्छ र आज म तपाईँलाई दाउनेको पुरै दृश्य देखाउने प्रयास चाहिँ गर्छु नै। भिडियोलाई हेर्दै गर्नुहोला र जहाँ जहाँ बनेको छैन त्यो दृश्य पनि देखाउने प्रयास गर्छु। अब हेरौँ बाँकी दृश्य। सजिलो भएको छ, हेर्नुहोस् गाडी यसरी मजाले चल्छ। 3 लेनको यो सडकमा छु। अब यहाँ बाँकी भनेको चाहिँ यो साइड साइडमा यतापट्टिको साइड देख्नु भएको छ हो, यो साइडतिर चाहिँ बनाउन बाँकी छ। अनि लगभग अब नालाको काम चाहिँ बाँकी रहेछ होइन, नाला अनि सरसफाइ गर्न बाँकी छ। यतातिर यो सबै अलि राम्रोसित व्यवस्थित नाला बनाउन र साइड बार बनाउन बाँकी छ। ल, आज यो बिहानको दृश्य हो, एकदम सहज छ दाउनेमा चाहिँ यात्रा गर्न। अहिले पुरै चाहिँ तपाईँ बर्दघाटसम्म चाहिँ पुग्न सक्नुहुन्छ सहजै। बिहानको अहिले यति बेला भने 7:30 बजेको छ। म आज भने 7:30 बजे दाउनेमा छु। अहिलेसम्म यहाँ आइपुग्दासम्म कतै पनि त्यस्तो समस्या छैन, बनिसकेको छ। सरसफाइ चाहिँ गर्न बाँकी छ सडकमा। अब आयो यहाँ सबैभन्दा चिप्लिने ठाउँ, यो चाहिँ विश्वकर्मा बाबा मन्दिर नजिकै हो र यहाँ तपाईँले यो देखिराख्नु भएको छ। अहिले चाहिँ आरसिसी ढलान लगभग लगभग सकिन लागेको छ। यहाँ पनि खासै छैन, अब एक साइडमा चाहिँ भइसकेको छ, जुन तपाईँले देखिराख्नु भएको यतापट्टि यो चाहिँ अहिले भने यो आरसिसी ढलान यहाँनिर बाँकी छ है, त्यतापट्टि भने भइसकेको छ। यहाँ चाहिँ अत्याधिक चिप्लिने ठाउँ हो यो, र अहिले अब भने चिप्लिँदैन। ल हेर्नुहोस्, यहाँ 3 लेनको यहाँ त भइसकेछ, हेर्नुहोस् यहाँ भइसक्यो होइन त। यतापट्टि भने विश्वकर्मा बाबा मन्दिर हो, यहाँ जोडियो, अब सफा गर्न मात्रै बाँकी छ विश्वकर्मा बाबा मन्दिर। अहिले त यहाँ आइपुग्नलाई कति छोटो समयमै होइन चाँडै आइपुगे जस्तो लाग्छ होइन, किनकि सजिलै आइयो नि त। नत्र भने पहिला निकै गाह्रो हुन्थ्यो यहाँसम्म पुग्नलाई, बाफ रे बाफ, 1-2 घन्टै लाग्थ्यो यो विश्वकर्मा बाबा मन्दिरसम्म पुग्न। एक त यहाँनिर निकै चिप्लो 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 ठाउँ पनि हो, चिप्लिन्थ्यो गाडी। अहिले त के को होइन, सजिलै आइपुगिएको छ। ल हेर्नुहोस्, अब यस्तो यो ढिस्कोहरू हटाउनु बाँकी छ होइन, यो चाहिँ सरसफाइ गरेर उतापट्टि साइडमा वाल लाउनु बाँकी छ, साइड बार, नत्र भने सक्यो। यहाँनिर अलिअलि बाँकी छ यहाँनिर। ल यति हेर्नुहोस् त अहिले। अब यो हटाउनु बाँकी छ। अब यहाँबाट नजिकै अब त आइपुग्यो दाउन्ने बजार, थोरै अगाडि जाने भने दाउन्ने बजार त आउँछ हो। यहाँ चाहिँ अहिले पानी हालेर पुरा होइन, यो पानी हालेर अहिले चाहिँ पुरा यहाँ चाहिँ है पानी हालेर सेट गराउँदैछ। योभन्दा अगाडि चाहिँ यहाँनिर बनेको थिएन, अहिले चाहिँ बनिसक्यो, यहाँ पुरै कम्प्लिट भइसकेछ। अस्ति नै आउँदाखेरि यहाँनिर बनेको थिएन होइन, अहिले चाहिँ पुरै बन्यो। अब यताको सकियो। अब कहाँनिर छ भन्दाखेरि त्यहाँ तपाईँको विक्रम बाबा मन्दिरनिर थोरै, र अब एकैचोटि सिधै अब के अरे बर्दघाट बजारमा। यहाँ पनि पुरै पानी हालेर अहिले चाहिँ अब म यो दाउनेको बारेमा केही पनि भन्दिनँ, किनकि यहाँ पुरै चाहिँ अब आरसिसी ढलान भइसकेछ है।
अहिले म दाउन्ने आइपुगेँ होइन, दाउन्ने बजार क्षेत्र। र यहाँनिर यति मात्रै नबनेको होइन, यो अब अगाडि चाहिँ पुल छ, पुलनिर नबनेको छ। खास गरी त्यति नै हो अहिले नबनेको। यहाँनिर हेर्नुहोस्, हो यहाँनिर हो नबनेको, यतै पनि यहाँ बन्दैछ। यहाँ पनि अब हो यहाँनिर गाह्रो छ, यतापट्टि यो ढलान पनि भइसकेको छ होइन, यति गाह्रो छ। अब अहिले छिट्टो समयमा चाहिँ बर्खाभन्दा अगाडि यो चाहिँ बनिसक्नुपर्छ। यहाँ जाम यसै कारणले लाग्छ किनकि यहाँ साँघुरो छ अहिले, तर यहाँसम्म फेरि बनिसकेको छ अगाडि। हेर्नुहोस् यो दाउन्ने बजार क्षेत्रमा छु यति बेला र तपाईँलाई यताको दृश्य देखाइरहेको छु। लगभग बजार क्षेत्रको चाहिँ यतापट्टि पनि बनिसकेको छ, खासै बाँकी चाहिँ छैन, कतै कतै मात्रै बाँकी छ। र त्यहीँनिर मेन चाहिँ अहिले यता पनि अलिकति बाँकी छ यता बनाउन। हेर्नुहोस् यहाँनिर लगभग लगभग यो चाहिँ दाउन्ने बजारमा पनि अब सकिएको भन्दा पनि हुन्छ। अब यो हो दाउन्ने बजार क्षेत्रमा अहिले अवस्था। ल यो दाउन्ने बजार क्षेत्रको अवस्था हो। यहाँनिर चाहिँ यो जाली राख्ने काम चाहिँ हुँदैछ। ल हेर्नुहोस् यही हो होइन, दाउन्नेको यो बजार क्षेत्रमा पनि लगभग लगभग आरसिसीको ढलान भइसकेको छ 3 लेनको। अब यहाँबाट नलपुर चाहिँ सकिन्छ सीमा। अब यहाँबाट चाहिँ नवलपरासी हो। ल हेर्नुहोस् यो यहाँसम्मको दृश्य देखाउने प्रयास गरेँ आजको भिडियोमा।